एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्। नेकपा एमालेलाई मार्गदर्शन गर्ने विचार जनताको बहुदलीय जनवादलाई हामी सबैले सही तरिकाले बुझ्नुपर्ने आवश्यकता छ। जनताको बहुदलीय जनवाद एउटा सूत्रीकृत सिद्धान्त मात्रै होइन, यो राजनीतिलाई, सिद्धान्तलाई, जीवन जगतसित गाँसिएका यावत कुराहरूलाई हेर्ने एउटा विशिष्ट दृष्टिकोण पनि हो। म के आग्रह गर्न चाहन्छु भने जनसांस्कृतिक महासङ्घको तर्फबाट प्रकाशन गरिएको यो महत्त्वपूर्ण दस्तावेजलाई हामी सबैले गम्भीरताका साथमा अध्ययन गर्नुपर्ने, बुझ्नुपर्ने र जबजको दृष्टिकोणमा विविध विषयमा हाम्रो दृष्टिकोण कस्तो हुनुपर्छ भनेर यहाँ प्रस्तुत गरिएका विचारहरूलाई बुझ्नुपर्ने आवश्यकता छ। कतिपय कुराहरू यहाँ प्रस्तुत भएका छलफलका विषय हुन सक्छन्। यहाँ विभिन्न लेखकहरूले लेख्नुभएका चिजहरू जबजको प्रकाशमा विभिन्न विषयमा आफ्ना भनाइहरू, विश्लेषणहरू, दृष्टिकोणहरू प्रस्तुत गर्नुभएको छ। म के भन्न चाहन्छु भने ती विषयहरू एउटा मान्यताका विषयहरू त हुन् नै, तर यति मात्रै होइन, कतिपय कुराहरू हाम्रो बिचमा छलफलका लागि महत्त्वपूर्ण विषयहरू पनि हुन सक्छन्। यस हिसाबले पनि यसको अध्ययन गर्नु जरुरी छ। जनताको बहुदलीय जनवादलाई यो एउटा भन्दै आएको कुरा जस्तो मात्रै बुझ्नु हुँदैन। जनताको बहुदलीय जनवादको बारेमा नेकपा एमाले के कुरा भनेको छ भने यो नेपालको विशिष्टतामा मार्क्सवादी सिद्धान्तलाई लागू गर्दा विकसित भएको विचार हो। जनताको बहुदलीय जनवाद केवल कार्यक्रमको कुरा मात्रै होइन, यो सिद्धान्तको कुरा पनि हो। यस्तो सिद्धान्त नेपालको विशिष्टतामा मार्क्सवादलाई प्रयोग गर्दा विकसित भएको विचार भनेर यसलाई अगाडि सारेको छ। यसैको प्रकाशमा कार्यनीतिक श्रृङ्खलाहरू सूत्रबद्ध भएका छन्। यही आधारमा शासन प्रणालीको बारेमा हामीले आफ्ना दृष्टिकोणहरू अगाडि सारेका छौँ र यो सबै चिज जननेता मदन भण्डारीले अगुवाई गरेर यसको बारेमा व्याख्या विश्लेषण गरेर अघि सारिएका विचारको आधारमा हामीले गरेका हौँ, नेकपा एमाले गरेको हो। जनसांस्कृतिक महासङ्घ नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठन हो। एमालेका 33वटा जनवर्गीय सङ्गठनहरूमध्ये के यो 23वटा जनवर्गीय सङ्गठनमध्ये एउटा सङ्गठन हो यो। र यो जनवर्गीय सङ्गठनको रूपमा रहेको जनसांस्कृतिक महासङ्घ जसका 7वटा घटक छन्, हामी यो जनसांस्कृतिक महासङ्घसित सम्बद्ध साथीहरू सबै बुझ्छौँ। 2044 सालमा यसको स्थापना भयो। त्यसबेला राष्ट्रिय जनसांस्कृतिक मञ्चको रूपमा हामी यसको प्रारम्भिक संरचनालाई चिन्छौँ, बुझ्छौँ। त्यो विकसित भएर 2065 सालमा आइपुग्दा हामीले जनसांस्कृतिक महासङ्घ निर्माण गऱ्यौँ, जसका 7वटा घटक छन्। यहाँ विभिन्न घटकहरूले विभिन्न किसिमले योगदान पुर्याएका छन् र यो जनसांस्कृतिक महासङ्घ वास्तवमा नेकपा एमालेको विचार निर्माणमा, संस्कार र संस्कृतिको निर्माणमा, व्याख्या गर्नमा, विश्लेषण गर्नमा, सांस्कृतिक क्षेत्रका योद्धाहरूलाई एकताबद्ध बनाउनमा यसले महत्त्वपूर्ण भूमिका खेलेको छ र म भन्न चाहन्छु यसले आउने दिनमा थप सशक्त ढङ्गले त्यो भूमिका पुरा गर्नुपर्छ। र आज हामीहरूले जस्तो राष्ट्रिय राजनीतिको एउटा परिवेशमा आफूलाई पाइरहेका छौँ, यो जनसांस्कृतिक महासङ्घले विशेष किसिमले भूमिका खेल्नुपर्ने आवश्यकता छ। जियोपोलिटिकल सेन्सिटिभिटी, भूराजनीतिक संवेदनशीलताका कारणले हामीहरू धेरै किसिमका सङ्कटहरू झेल्नको लागि एउटा अभिशप्त बन्दैछौँ। यसलाई चिर्नको लागि राष्ट्रिय शक्तिहरूको एकताबद्ध हुनुपर्ने आवश्यकता छ। राष्ट्रिय शक्तिहरू एकताबद्ध भएर मात्रै यो जियोपोलिटिकल सेन्सिटिभिटीबाट क्रिएट भएको सिर्जित समस्यासित हामी जुझ्न सक्छौँ र राष्ट्रिय स्वाभिमान, स्वतन्त्रता र अखण्डताको रक्षा गर्न सक्छौँ। यो राष्ट्रिय अभिभारालाई पुरा गर्ने काममा नेकपा एमालेको एउटा सशक्त प्रभावकारी जनसङ्गठनको रूपमा रहेको जनसांस्कृतिक महासङ्घले प्रभावकारी ढङ्गले भूमिका खेलोस् भन्ने कुरा म राख्न चाहन्छु। आज जुन किसिमले यो जबजको सौन्दर्य चिन्तनको एउटा प्रकाशन यसले गरेको छ, यसमा धेरै कुराहरू समेटिएका छन्, सङ्ग्रहित छन्। म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, यसको अध्ययन पश्चात राष्ट्रिय शक्तिहरू जसको अगुवाई नेकपा एमाले गर्दैछ, ती सबै राष्ट्रिय शक्तिहरूलाई एकताबद्ध गर्नको लागि, गोलबन्द गर्नको लागि यी रचनाहरूले महत्त्वपूर्ण भूमिका खेल्नेछन् भन्ने म आशा व्यक्त गर्न चाहन्छु। र वास्तवमा आज हाम्रो अगाडि एउटा नेसनल पोलिटिक्समा दुईटा पोल, दुईटा ध्रुव, दुईटा केन्द्र देखिएका छन्। एकातिर नेकपा एमाले छ, अर्कोतिर एउटा गठबन्धनकारी शक्तिहरू पोको परेर बसेका छन्। यस्तो अवस्थामा नेकपा एमालेकाले उठाएका कुराहरू के हुन्, मुद्दाहरू के हुन्, एजेन्डाहरू के हुन् भन्ने बारेमा हामीले कहीँ कतै भ्रम नराखी बुझ्नुपर्ने आवश्यकता छ। नेकपा एमाले आर्थिक विकास र समृद्धिका विषयमा प्रमुख महत्त्व दिएर त्यसलाई उठाउन चाहन्छ। गठबन्धन ती आर्थिक विकास र समृद्धिका मुद्दाहरूलाई भताभुङ्ग पार्न चाहन्छ। हिजो नेकपा एमालेको अध्यक्ष प्रधानमन्त्री भएको बेलामा प्रारम्भ गरिएका आर्थिक विकास र समृद्धिका लागि थालनी गरिएका कुराहरू आज एक हिसाबले लथालिङ्ग अवस्थामा छन् र वास्तवमा गठबन्धनले त्यो चिजलाई, त्यो महत्त्वपूर्ण मुद्दालाई कमजोर बनाउन चाहन्छ। नेकपा एमाले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको विषयमा आफ्ना स्पष्ट दृष्टिकोणसहित अगाडि बढ्नुपर्छ भन्ने अठोट र सङ्कल्प गरेको छ। हिजो पार्टी अध्यक्ष प्रधानमन्त्री भएको बेलामा यही मान्यताको आधारमा हामीहरू अगाडि बढ्न चाह्यौँ, सिँगै मुलुकलाई अगाडि बढाउन चाह्यौँ। हामीहरूले बुझ्यौँ त्यसबेला कि वास्तवमा छिमेकीसित झगडा गर्ने होइन, तर छिमेकीसित आँखामा आँखा जुधाएर कुरा गर्ने सामर्थ्य राख्नुपर्छ र आफ्ना राष्ट्रिय स्वार्थका विषयहरूप्रति हामीले स्पष्ट हुनुपर्छ भनेर भन्दै आयौँ। आज तिनै राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताका विषयहरू धुमिल बनाइँदैछ, त्यसका तमाम दृष्टान्तहरू छन्। अब गर्दा गर्दा अहिले हालसालै एउटा छिमेकी देशको परराष्ट्र मन्त्री आउँदाखेरि गरिएका सहमति सम्झौताहरू नेपालका कुनै दलहरूसित, प्रतिपक्षी दलसित कहीँ सल्लाह विमर्श केही छैन, कुनै जानकारी छैन। गोप्य ढङ्गले र षड्यन्त्रपूर्ण ढङ्गले वास्तवमा नेपालको स्वाधीनतामा आँच पुग्ने हिसाबका कतिपय विषयहरू सम्झौता गर्ने नाममा ती गरिएका छन्। यसलाई नेकपा एमाले अत्यन्त गम्भीर रूपमा लिएको छ। हिजो त्यो लिपुलेक, कालापानी, लिम्पियाधुरा हाम्रो जो अतिक्रमित भूमि हो त्यो अतिक्रमित भूमिलाई अब हामीले फिर्ता लिनुपर्छ भनेर सिँगै देशभरिका शक्तिहरूलाई गोलबन्द गरेर पहल र प्रयत्न गर्यो एमाले र संविधानलाई समेत संशोधन गरेर अगाडि बढ्न चाह्यो र अब कूटनीतिक पहल र प्रयत्नबाट यसलाई हामीले अगाडि बढाउनुपर्छ भन्ने सङ्कल्प गर्यो। तर आज ती चिजहरूलाई धुमिल बनाइँदैछ। सामाजिक सद्भाव अभिवृद्धि गर्नुपर्छ। यो सामाजिक सद्भावको जगमा हाम्रो राष्ट्रिय एकता टिकेको छ। सामाजिक सद्भाव खलबलियो भने हाम्रो राष्ट्रिय एकता पनि कमजोर हुन पुग्छ, हाम्रो स्वाधीनतामाथि आँच पुग्न सक्छ भन्ने मान्यता एमाले राखेको हो। अहिले त्यसैमाथि फेरि आँच पुर्याउने कोसिस गरिँदैछ। कोशी प्रदेशको नामाकरण गर्ने सिलसिलामा भएका अत्यन्त अनुत्तरदायी कामहरू हाम्रा अगाडि दृष्टान्तको रूपमा छन्। म साथीहरूलाई के भन्न चाहन्छु भने सामाजिक सद्भाव अभिवृद्धि गर्ने कुरा, सामाजिक सद्भाव कायम राख्नुपर्ने कुरा, त्यसमा आँच पुर्याउने कुरालाई रोक्नुपर्ने कुरा आजको राष्ट्रिय आवश्यकता हो। नेकपा एमाले यही चिज भन्दछ, तर गठबन्धन त्यसप्रति अनुत्तरदायी मात्रै होइन, त्यो सामाजिक सद्भावलाई भड्काउनको लागि उसले भरमग्दुर कोसिस गरिरहेको छ। हामीले यी चिजहरू हेर्नुपर्दछ। नेकपा एमाले भन्यो देश बनाउने सपनाहरूलाई मूर्छित हुन दिनु हुँदैन, देश बनाउने सपनाहरूलाई जागृत बनाउनुपर्छ भनेर एमाले भन्यो। हामी देश बनाउन सक्छौँ, हामीले बनाउनुपर्छ, बनाउन सक्छौँ, अरू कसैले होइन, हामी आफैले यो देश बनाउन सक्छौँ भनेर एमाले सङ्कल्प गर्यो। तर आज देश बनाउने सपनाहरूलाई मूर्छित बनाइँदैछ। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने यस्तो राष्ट्रिय राजनीतिको यो परिवेशमा हामीले सबै राष्ट्रिय शक्तिहरू जसको अगुवाई एमाले गरेको छ गोलबन्द हुनुपर्ने आवश्यकता छ। जनसांस्कृतिक महासङ्घले आफ्ना गतिविधि, आफ्ना कला साहित्यसँग सम्बन्धित कुराहरू सार्वजनिक गरिरहँदा, ल्याइरहँदा सबैलाई यिनै मान्यताबाट निर्देशित गर्ने हिसाबले अगाडि बढाउनु जरुरी छ। यो जबजको सौन्दर्य चिन्तनमा समेटिएका विषयहरूले मलाई लाग्छ यिनै धेरै कुराहरूलाई समेटेको हुनुपर्दछ। म विश्वास व्यक्त गर्दछु। यो प्रकाशनको लागि जो जो साथीहरू आरसी नेउपानेजी जसले सम्पादनको महत्त्वपूर्ण काम गर्नुभयो र सिँगै जनसांस्कृतिक महासङ्घको नेतृत्व जसले यस्तो ग्रन्थ प्रकाशन गर्नुपर्छ भनेर सोच बनायो, योजना बनायो र आफ्नो सिङ्गो सङ्गठित शक्तिलाई परिचालित गर्यो, त्यो प्रशंसा योग्य कामको लागि म आफ्नो तर्फबाट यो कार्यक्रममा पुनः फेरि प्रशंसा गर्न चाहन्छु, पुनः प्रशंसा गर्न चाहन्छु र यस्ता कामहरूले निरन्तरता पाउन्। म एउटै कुरा भन्न चाहन्छु, नेकपा एमाले यो देश बचाउने, जनताको स्वार्थ पुरा गर्ने, देशको हितमा समर्पित भएको शक्ति हो। यो शक्तिको वरिपरि गोलबन्द हुनुपर्ने, यसका विचारबाट निर्देशित हुनुपर्ने आजको आवश्यकता छ। हामीहरू यो राष्ट्रिय शक्तिको रूपमा खडा हुँदै गएको नेकपा एमालेको वरिपरि गोलबन्द बनेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। जनसांस्कृतिक महासङ्घले यो अभिभारा पुरा गरोस्, म यही अपेक्षा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, अभिवादन।